रवि र ओलीको बीचमा समझदारी हार्ने भइसके पछाडि भोट कम हुँदा केही फरक पर्दैन, तर काङ्ग्रेस त जाँदैन। त्यो हिसाबले घन्टीले बजायो कि क्या हो सूर्यमा भन्ने मलाई शङ्का लागेको छ।
फेसबुकै राजनीति गर्ने बुरुक बुरुक गर्नेहरूलाई त यो चुनावको नतिजाले मुखमा बुझो नि लगाइदियो नि होइन। अब
अब बुझो लाग्छ दुई चार दिनलाई, त्यतिन्जेललाई अब उनीहरू अर्थकै खान्छन्।
मिसन 84मा त अन्य दललाई वास आउटै गरिदिने भनेर लाग्दा लाग्दै एउटा पिक हावर जस्तो निकै उचाइ लिँदा लिँदै यो भोट नतिजाले त तलै झऱ्यो। यत्रो फ्लक्चुएसन भएपछि रविको मिसन 84 81मै सिद्धियो।
त्यो एउटा कुरो के हुन्छ भने फेल हो।
अब
रवि लामिछाने गृहमन्त्री थिएनन् यदि भने, राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा थिएन, के काङ्ग्रेस माओवादीको गठबन्धन फुटेको थिएन भने आजको इलामको मत परिणाम फरक आउने थियो। जब रवि सत्तामा गए र सत्तामा जानुको कारण नै आज रविको पार्टी तल झर्नुको कारण हो। रासोपाले चुनावमा नेपाली काङ्ग्रेससँग प्रतिशोध लिँदै नेकपा एमालेलाई तनहुँको मतको गुण तिर्यो।
त्यो खेलकुदमा म्याच फिक्सिङ भने जस्तै भइरहेको छ इलामको
म्याच फिक्सिङ भएको भन्छ, त्यो त भइहाल्छ नि, राजनीति हो, गर्ने नै हो त यो त। नेपाली काङ्ग्रेसले आज खेदो खनेर 2 महिना भयो गृह मन्त्रालयमा गएको, प्रवेश गरेको एक हप्तादेखि रवि लामिछाने रवि लामिछाने भनेर रवि लामिछानेको होइन गुबाइन छोड्दिनँ भनेर पछि लागेर हिँडेको छ।
जित्छन्।
त्यता मान्छेले
घन्टीलाई विकल्प देखेन इलामे जनताहरूले।
घन्टीको प्रस्तुत गरेका व्यक्तिमा उनीहरूले राज्यको विकल्प देखेन।
रासपा त अझै चुकेको छैन, अझै इलाममा चुनाव जित्छौँ कोर एरिया भनेर ठोकिरहेको।
मत चुनाव त जित्ने हो होइन, जित्ने हो, 15 जनालाई जित्ने हो, रासोपाले जित्छ नि, ग्यारेन्टी छ।
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो इलामको उपनिर्वाचनको विषयमा कुराकानी गर्नेछौँ। जसरी पछिल्लो समय उदाएको रासोपा अहिले चौथो स्थानमा पुगिसकेपछि धेरै टिक्का टिप्पणीहरू भइरहेका छन्। चुनाव अगाडि सामाजिक सञ्जालको लहर हेर्दाखेरि रासोपाले नै घन्टी बजाउँछ भन्ने धेरै तर्क गर्दै गर्दा अहिले नेकपा एमाले त्यहाँ लिड गर्दैछ भने काङ्ग्रेसका उम्मेदवार खड्काले त्यहाँ पछ्याइरहेका छन्। यस विषयमा चिरफार गर्नेछौँ। अब के हुन्छ त नतिजा, कसले बाजी मार्ने हो, यस विषयमा कुराकानी गर्नको निम्ति अर्थविद बोधराज नेउपाने हामीसँग हुनुहुन्छ। बोधराज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर नमस्कार, एकदम सकुशलै छु।
के छ, आराम हुनुहुन्छ? इलाममा त फेरि घाम त चर्किने नै भयो जस्तो देखियो नि, छाँटकाट मर्निङ सोज the day भन्छन्, बिहानले दिउँसो जनाउँछ भन्छन्।
त्यो त घाम लाग्दाखेरि दिउँसोको घाम तातै हुन्छ, तर पूर्वानुमानहरू, वैज्ञानिक पूर्वानुमानहरू पनि फरक परेका देखिएका छन्। हामीले मौसम सम्बन्धी पूर्वानुमान, ब्यालेट बक्सभित्र भएका मतहरूको होइन एकिनका साथ पूर्वानुमान गर्नु, त्यो पनि काठमाडौँ बसेर इलामै गएर जनताहरूसँगको भेटघाट र त्यहाँको वस्तुस्थिति हो भनेदेखि त त्यसको नजिकै पुगेर भन्नलाई केही गाह्रो छैन। तर यहाँ काठमाडौँ बस्ने भोट हाल्ने जनता उहाँ अनि त्यही रासोपाको जस्तो सामाजिक सञ्जालमा जितो जितो भनिदिने, तर भोट हाल्ने मान्छेले होइन, भोट नहाल्ने मान्छेले जितो भनिदिएपछि होइन।
रासोपाले त तपाईँको चुनावै नगरी जिताइसकेका हुन् नि, भोटै गर्नु पर्दैन त जस्तो माहौल थियो।
त्यो त तपाईँको रासोपाले भोट माग्दाखेरि भन्ने कुराहरू उसले हामी जित्दैछौँ भनेर 84मा बहुमत ल्याउँछौँ भनेर, जस्तो हाम्रो संविधानले 84मा बहुमत परिकल्पना गरेको छैन होइन, आठौँ आश्चर्य हुनुपर्छ एउटै पार्टीको बहुमत आउनलाई, अथवा तिलस्मी कार्यक्रम हुनुपर्छ, ल्याउन सक्नुपर्छ कुनै एउटा पार्टीलाई होइन, त्यो नेतृत्व भयो भने मात्रै बहुमत आउन सक्छ होइन। एकदम असम्भव, कस्तो असम्भव कुराहरू सम्भव बनाएर देखायो भनेर भने जस्तो अवस्थामा मात्रै बहुमत आउँछ, हाम्रो संविधानले त्यसरी भन्छ। र पनि 84मा बहुमतको सरकार भनेर रासोपा हिँडिरहेछ होइन। त्यो हिँड्नु अब तपाईँलाई कति सान्दर्भिक हुन्छ, कति के हुन्छ, तर उनीहरूले त्यो गलत बोले भन्ने होइन। जनताको अगाडि राजनीति गर्न आएको मान्छेले, चुनावमा जाने मान्छेले म जित्छु भनेरै जाने हो, जित्छु नि भनेर कुरा गर्ने हो। अनि जनताको आकर्षणका लागि होइन, अरूले पनि फलानाले जित्छ भन्दै हुन्थ्यो भने आश हुन्छ, जबकि तपाईँहरूले हामीलाई विश्लेषकको रूपमा क्वेसन सोध्नुहुन्थ्यो र उनीहरू चाहन्थे के भनेदेखि हामी विश्लेषक होइन, हामी रासोपाको कार्यकर्ता बनेर रासोपाले चुनाव जित्छ भन्दैनौँ भन्थे।
तर मिडिया
हामीले परिणाममा डम्बर र को परिणाम सबैभन्दा बढी देखा हो भने मैले अहिले पनि मतगणनामा सुवाङ माथि छन्, तर मैले त्यही भने हुँ होइन।
अझै फेरबदल हुन सक्छ।
सुन्नु न, मैले त्यही भनेकै हो, सबैभन्दा प्रोबाबिलिटी मैले त्यहाँ देखा हो होइन, त्यसलाई मैले 93% दिएको थिएँ भनेदेखि स्वाङले नै जित्नेमा चाहिँ मैले 85% भन्दा होप गरेको थिइनँ होइन। मैले अहिले पनि मेरो 85% मात्रै होप हो होइन, मेरो परिवर्तन छैन, म 100% कसैलाई ग्यारेन्टी गर्दैन भनेदेखि त्यो हुन्थ्यो। तर एउटा यहाँ शङ्कास्पद खेल देखिएको छ गएको 2-3 दिनभित्र, त्यो खेल भयो भन्ने कुरामा मलाई शङ्का लागेको छ। रासोपाको त्यो इलामको प्रस्तुति र त्यहाँको उपस्थिति, रासोपाको उपस्थिति राम्रै थियो नि होइन, सुन्नु न, राम्रै थियो नि त्यो, सुन्नु त्यो उपस्थितिमा, त्यो उपस्थिति हुँदै जाँदाखेरि, त्यो प्रस्तुति हुँदै जाँदाखेरि रासोपाले अहिले काउन्ट गर्दाखेरि ब्यालेट बक्सको मत नआउँदाखेरि अब शङ्का के हुन्छ भने रासोपाको पूर्णरूपको प्रयत्नका साथ पनि रासोपा तेस्रो स्थानमा पुग्नलाई मुस्किल, तेस्रो स्थानको लागि मात्रै प्रतिस्पर्धा हुने देखिसकेपछि यसै त्यस दोस्रो पनि हुन नसक्ने, तेस्रै हुनुपर्छ भनेदेखि त्यो भए पछाडि के गर्ने त भन्दाखेरि रासोपालाई आफूले हारिसके पछाडि काङ्ग्रेसलाई किन जित्न दिनौँ?
सिङ्गो पार्टी लागेको थियो, यो नेपालको इतिहासमा होला एउटा उम्मेदवारको लागि सबै लाग्नु पर्यो।
किनभने काङ्ग्रेस त अहिलेको केन्द्रीय राजनीतिमा रासोपा विरुद्ध कुनै रासोपाका कार्यकर्ताका विरुद्ध कोही छ भने नेपाली काङ्ग्रेस छ यतिखेर विपक्षी दल, जसले सहकारीको नामबाट रवि लामिछानेलाई खेदो खनिरहेको छ भनेपछि त्यो काङ्ग्रेसलाई किन फाइदा पुर्याउने भनेर अब रवि र ओलीको बिचमा समझदारी, हिजो नेकपा एमाले सोडियमलाई भोट हालिदिएको भनेदेखि आजको दिनमा चाहिँ हार्ने भइसके पछाडि भोट कम हुँदा केही फरक पर्दैन, तर काङ्ग्रेस त जाँदैन। त्यो हिसाबले घण्टीले बजायो कि क्या हो सूर्यमा भन्ने मलाई शङ्का लागेको छ।
ओली र रविको साँठगाँठ भयो भन्ने तपाईँको।
त्यो भइसक्यो। त्यो त अघिल्लो दिन तपाईँको मौन अवधिमा कि मौनी अवधि कि खुरापाती अवधि होइन, त्यो यसमा चाहिँ खुरापाती राजनीतिले का PhD कुमाईले जैसीको जालभन्दा कुमाईको घुमाइ प्रभावकारी रह्यो कि भन्ने कुरामा मलाई शङ्का लागेको छ।
तर यो सामाजिक सञ्जालमा राजनीति गर्ने, फेसबुकै राजनीति गर्ने, भुरुक भुरुक गर्नेहरूलाई त यो चुनावको नतिजाले मुखमा बुझो नि लगाइदियो नि होइन अब।
अब बुझो लाग्छ 2-4 दिनलाई, त्यतिन्जेललाई अब उनीहरू अर्थकै खान्छन्, त्यस पछाडि फेरि त्यो सामाजिक सञ्जालमा अर्को बुझो आइहाल्छ, त्यो के ठुलो कुरो छैन। कन्टेन्ट बेसमा बस्ने मान्छेहरूलाई, नयाँ र नौलो हेर्नेहरूलाई फिल्म हेरेर चित्त बुझ्दैन, नयाँ फिल्म आउने बित्तिकै हेर्न जानुपर्छ फिल्म हेर्ने मान्छेलाई होइन। अनि त्यसपछि गएर तपाईँको जिम गर्ने, फुटबल खेल्ने खेलाडीहरूलाई खेलकुदको प्रोग्राम आइपुग्छ होइन, अनि दारू खानेलाई न्युप आइपुग्छ होइन, राजनीति गर्ने मान्छेलाई तपाईँ हामीलाई बोल्न पाइपुग्छ होइन, सबैलाई त्यो आफ्नै कामहरू हुन् ती होइन, उनीहरूको कन्टेन्ट आउँछ नआउने होइन, भोलि अर्को कन्टेन्ट आउँछ त्यतिखेर लाइक कमेन्ट उनीहरूले गर्छन्, सामाजिक सञ्जालै तिनीहरूले सञ्चालन गरिदिएको छ, निक्लिन्छ।
एउटा फन्डा निकाल्ने, बहस गर्ने।
अनि त्यस पछाडि त्यो बिचमा उनीहरूको त्यही तीभित्र रमाइराखेका हुन्छन्। त्यो तपाईँ हामीलाई त्यो नरमाउने भनेदेखि त यो हाम्रो सञ्जाल व्यवसाय कहाँबाट चल्छ र?
अब जस्तो बोधराज सर, रासोपा छोटो समयमै उचाइमा पुग्यो, निकै बेजोडले बज्यो होइन। रविहरू त झन् मिसन 84 भनेर एकदमै लागि परेका थिए। मिसन 84मा त अन्य दललाई वास आउटै गरिदिने भनेर लाग्दा लाग्दै एउटा पिक हावर जस्तो निकै उचाइ लिँदा लिँदै यो भोट नतिजाले त तलै झऱ्यो। यत्रो फ्लक्चुएसन भएपछि रविको मिसन 84 81मै सिद्धियो अब।
त्यो एउटा कुरो के हुन्छ भने फेल हो तपाईँको के छ भने आजको दिनमा रवि लामिछाने गृहमन्त्री थिएनन् यदि भने र रासोपा यो बेला राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा थिएन कि काङ्ग्रेस माओवादीको गठबन्धन फुटेको थिएन भने आजको इलामको मत परिणाम फरक आउने थियो। जब रवि सत्तामा गए र सत्तामा जानुको कारण नै आज रविको पार्टी तल झर्नुको कारण हो। रविलाई त्यही भएर हामीहरूले यो दलदलमा फस्नुहुन्न भनेर भनेका थियौँ होइन। अब यिनै कार्यकर्ताहरू हुन् होइन, हामीले किन भनेर छ भन्ने कुराको याद गरे हुन्छ होइन। राजनीति गर्नेले पद नलिएदेखि के हेर्ने, काम गरेर देखाउनलाई काम गर्ने ठाउँमा जानु पर्दैन भन्दै थिए, तर काम गर्ने ठाउँ जानुपर्छ। तर खोलाको बगरमा पानी बालुवा हुन्छ, बालुवा पनि बिक्छ, खोलाको तलको ढुङ्गा पनि बिक्छ, त्यसबाट मूल्य पनि आउँछ, आउँदैन र? तर बाढी बेजोड बाढी आएका बेला त खोला पसेर धेरै बालुवा आयो भनेर झिक्न थाल्यो भनेदेखि त थोरै ज्यान पनि लगिदिन्छ त होइन।
इलाममा घन्टी फुट्नुको दोषै रविको छ।
भएको त्यही हो रविको।
जसरी मिसन उनले भन्ने गर्थे जान्नेलाई छान्ने भन्दै गर्दा ओली र प्रचण्डलाई छान्नुको नतिजा यही हो।
कस्तो हुन्छ भनेदेखि उनले मिलन लिम्बूलाई नै उपयुक्त पात्र होइन रहेछन् भन्ने कुराको प्रस्तुति भयो होइन। मिलन लिम्बू उपयुक्त पात्र होइनन् भन्ने कुराको त्यहाँका जनताले त्यो कुराहरू नि देखाए एक होइन। अब यी सबै कुराहरू तिनी धेरैवटा फ्याक्टर हुन्छन् र मलाई बढी शङ्का चाहिँ रासोपाले चुनावमा नेपाली काङ्ग्रेसमा प्रतिशोध लिँदै नेकपा एमालेलाई तनहुँको मतको गुण तिर्यो भन्नेमा चाहिँ म त्यो शङ्का चाहिँ गर्छु।
यस्ता कुराहरू जस्तो खेलकुदमा म्याच फिक्सिङ भने जस्तै भइरहेको छ इलामको
म म्याच फिक्सिङ भएको भन्छ, त्यो त भइहाल्छ नि, राजनीति हो, गर्ने नै हो त यो त, त्यो गलत गरे भनेर भनिँदैन।
तर रवि
राजनीति है कस्तो कुरो गरे तपाईँको नेपाली काङ्ग्रेसले आज खेदो खनेर 2 महिना भयो गृह मन्त्रालयमा गएको, प्रवेश गरेको एक हप्तादेखि रवि लामिछाने रवि लामिछाने भनेर रवि लामिछानेको होइन गुबाइन छोड्दिनँ भनेर पछि लागेर हिँडेको छ नेपाली काङ्ग्रेस।
त्यत्रो ढुक्छन्।
त्यो नेपाली काङ्ग्रेसलाई एक ठाउँमा झड्का हान्न होइन, एकचोटि झड्का हानिदिनलाई ऊ पनि त राजनीति गर्ने मान्छे हो नि त, त्यसमाथि ओलीको सङ्गत छ होइन, झड्का हानिदिनु कत्रो कुरो हो त्यो। होइन, नेपाली काङ्ग्रेसलाई झड्का हानियो। तपाईँको राजनीतिमा सब कुरा सबै जितिन्छ भन्ने कुरा छैन नि त, एक कदम पछि हटेर दुई कदम अगाडि बढ्ने भन्ने कुरा पनि त हुन्छ नि होइन, त्यो हुन्छ, त्यो विभिन्न कुरा हुन्छन्। यो त्यही भएर त यसलाई राजनीति भनिन्छ नि त। राज्यमा टिक्नका निम्ति गर्ने नीतिलाई राजनीति, नेपालको परिवेशको अब परिभाषा राज्यमा टिक्नका निम्ति गरिने प्रविधिलाई राजनीति भनिन्छ नेपाली भाषामा होइन।
राजनीति।
राजनीति नभनौँ न, यसरी गर्नेलाई खुरापाती नीति होइन, तपाईँ हामीलाई उनीहरूलाई लाज हुँदैन त्यसमा।
तर नेपाली यहाँ सुन्नु न, नेपाली जनतामा पनि त गलत प्रवृत्ति देखियो। जबकि अब आफै एउटा रोगी छ जनता, गाना गोला ग्यास्ट्रिक सुगर प्रेसर छ, होटलको चिज खानै हुँदैन। अझ मोमो चाउमिन भन्यो भने होटलमा गएर मिनु पेपर हेर्ने, खाना आइटम हेर्ने अनि मोमो चाउमिन नै खाने जस्तो प्रवृत्ति दोहोरियो नि त इलाममा पनि।
हो, एउटा कुरो के थियो भने सुन्नुहोस् न, मोमो खान नहुने नै थिएन।
नेताहरूले देश बिगारे लुटे भन्दा भन्दै काङ्ग्रेस एमालेलाई नै भोट हाले।
यदि तपाईँले मोमो भनेको बाफमा पकाएको चिज, बाफबाट पाकेको चिजहरू हाई हिट, तपाईँको आगोमा पाकेको भन्दा बाफमा बढी पोल्छ, तपाईँको हावाको बाफले छिटो पोल्छ नि, भने त्यसमा पाकेको चिज स्वस्थकरै हुन्थ्यो। तर त्यहाँ मिलावट रामा आयो होइन, कुखुराको बोक्रा होइन, कुखुराको बोक्रा हो नि त, कुखुराको बोक्रा, नङ्ग्राको छेस्का, अनि त्यस पछाडि लाएर कुटुको हड्डी टोकियो भनेर टोक्नेलाई नङ्ग्रा टोक्ने गरी, अनि बोसोको मात्रा होइन, अनि त्यसपछि गएर बिग्रेको मसला होइन, सो गर्नलाई त देखाउनु पर्दैन, त्यो त लुकाएर बेच्ने हो। लुकाएर बेच्ने भए पछाडि मोमो व्यवसायीहरूले आफ्नो अधिक फाइदाका निम्ति यी चिजहरू लुकाएर बेच्ने चिजहरूमा जथाभावी चिज हाल्दै र स्वास्थ्यलाई असर गरे अनि जनताले होइन, त्यो भइसके पछाडि त्यो असर गरेको छ।
जनताले पनि लुकाएरै भोट हालिदिए।
तर उसलाई त तातो खाएको मोमोको त स्वाद आउने होइन, स्वाद आउने त जिब्रा लाग्ने त अचार हो। अचार मिठो भए पछाडि त्यही चिज होइन, चस्स जिब्रोमा पानी निल्दाखेरि कप निल्दिसके पछाडि पेट भरिने भए पछाडि मोमो मिठो भयो होइन। अनि त्यो भएको हुनाले अचारले मिठो बनाउने हो मोमोलाई, मोमो आफै मिठो हुनुभन्दा मोमो स्वस्थकर बनिनु पर्थ्यो, मोमो स्वस्थकर छैन, मिठो अचारमा मिसिएर जान्छ अस्वस्थकर वस्तु। जसरी होइन ज्वरोको औषधि साना केटाकेटीहरूले खान मानेन भने केराको होइन, केराको टुक्रो काट्ने, पाकेको केरा, अनि त्यो पिसमा माना र औषधि राखेर कप खाइदिने, गाईबस्तुले खान मान्दैन औषधि, पिठोको डल्लोको माना हालेर खुवाउने, यो त प्रविधि छँदैछ। त्यही ज्ञानलाई मोमोमा प्रयोग गरे हो होइन। चौधरीले चाउचाउमा प्रयोग गर्यो, उसको चाउचाउ थियो
त्यो मुसालाई पनि विषादी त त्यो डल्लाभित्र हालेर खान्छ भने।
होइन, डल्लाभित्र राखेर खुवाउने हो होइन, त्यो पनि पिठो अथवा अन्नमा मिसाएर खुवाउने हो होइन, जसरी पनि झुक्याउने हो। होइन भनेपछि हामी अर्काको ज्यान लिनलाई पनि झुक्याइराखेका छौँ भनेदेखि हामीलाई पनि कसैले झुक्याइरहेछ होइन। विनोद चौधरीले चाउचाउमा क्वालिटी कम गर्ने, सिमेन्ट उद्योगहरूले सिमेन्टीको क्वान्टिटी क्वालिटी कम गर्ने होइन, अनि त्यसपछि नाफा कमाउने, तेलमा मिसाएर बेच्ने, जनतालाई नभई हुँदैन, 5-10 रुपियाँ फरक पर्दैन, 10 रुपियाँ सस्तो पायो भनेदेखि होइन, घरमा लिएर गएर खाने मान्छेले 10 रुपियाँ सस्तो भन्दैमा राम्रो छैन भनेदेखि बरु छोड्ला, तर होटलमा बेच्नलाई अर्कालाई आगा बेला तातो बनाएर खानिदिनेले जुन सस्तो छ त्यही ल्याउँछ। सस्तो किन भनेदेखि जति सस्तोमा किन्यो त्यति धेरै नाफा हुन्छ, यो स्वाभाविक कुराहरू प्रयोग गरिहाल्छन्। भने पछाडि यो व्यक्तिले पनि जहिले नि गर्छ, राजनीति गर्नेले राजनीतिमा गर्छ, व्यापार गर्नेले व्यापारमा गर्छ होइन। यो त सबैले गरेकै हुन् नि। झुक्याउन छक्याउन गर्न त्यति नजानेदेखि त भैरभरिहरूले जमाना लेखेको कुरो त गलत हुन्थ्यो। चोरी चकारी नगरे चतुर्याइ हुन्न, दङ्गा फसाद नगरे इज्जतै रहन्न, सोझा र सज्जन कबै नलिनु दलैमा, पार्टी चलाउनु सधैँ चलाऊ बलैमा। अहिले लेख्या हो र
राजाको छोरो राजै हुने भन्थे।
16 सालमा त उनी बितिसकेका थिए, त्योभन्दा अगाडि ल्याइदिए, अहिले फटाफट मिल्छ।
यहाँ सुन्नुहोस् न, राजाको छोरो राजै हुन्छ भनेर विरोध गर्थे यिनीहरू, नेताको छोरो नेतै बनाए, जिताएरै छोड्यो।
त्यो हुन्छ, त्यसमा भन्न पाइँदैन।
इलाममा एमाले, बझाङमा काङ्ग्रेस भन्ने कुरा आइरहेछ नि।
नेताको छोराको राजनीति यात्रा नै 51% भन्दा मास्तिरबाट सुरु हुन्छ, चाहे सुजाताको भनौँ, चाहे तपाईँको प्रकाश कोइरालाको भनौँ, चाहे प्रकाशमान श्रेष्ठको भनौँ, होइन, चाहे प्रकाशमान श्रेष्ठको भनौँ, चाहे विमलेन्द्र निधिको भनौँ।
यो त विरासतको राजनीति हो नि त, नगानी बेगरको।
बरु विडम्बना अहिलेको पछिल्लो चरणमा यो केस नभइदिएर सुभाष नेम्वाङको छोरो आइदिएन राजनीतिमा। यो धेरै राम्रो कुरो हो। मान्छेले छोरालाई दिए भन्छन्, कहाँले पनि आफैले छोरालाई दिएको छ नि त्यहाँ पनि, होइन? बझाङमा पनि त छोरै छ।
दुईटै छोरा खालले लिड गरिरहेछन्।
सुन्नु नि, त्यो फरक होइन, त्यो बरु राम्रो हो। यो तुलनात्मक रूपमा अहिलेको जस्तो जन्डिसेहरूका छोराहरू के भए, तस्कर भए, होइन? ल हेर्नुहोस् त, माओवादीका रामबहादुर थापाको छोरो प्रतीक फरार हो, अनि हाम्रो के अरे त्यो टोपबहादुर रायमाझीका छोराहरू अहिले तपाईँको देखिहाल्नुभयो।
टोपबहादुरको कृष्णबहादुर महराका छोरा
कृष्णबहादुर महराका छोराहरू बिँडीमा चुरोट के चुरोटमा चुरोटभित्र सुन हालेर खाँदा रहेछन्, सुर्तीको ठाउँमा सुन राख्दा रहेछन्, होइन?
भेपमा सुनको धुम्रपान।
सुनको धुम्रपान गर्न थालेछन्। अनि त्यसपछि गएर मिसिन सिसिन सबै किन्दाखेरि, होइन, अब गाडीको ब्रेक सुदेखि लिएर गएर मोटरसाइकलका ब्रेक सु जति यतापट्टि हाम्रा 365 दिने पुन, होइन, यी संलग्न रहेछन्, देखिहाल्नुभयो, होइन? अनि नन्दकिशोर पुन, यिनका छोराहरू हेर्नुहोस्, दिपेश पुनहरू, हो कि होइन? भनेदेखि यी हरेकको छोराहरूलाई, जस्तो वामदेवको छोरो राजनीतिमा छैन नि, ऊ सुननीतिमा छ, होइन? ऊ तस्करीमा पऱ्यो, किनभने छोरालाई प्रयोग गर्यो वामदेवले। वामदेवको छोरो अहिले राजनीतिक रूपमा त यतिखेर त केन्द्रीय राजनीतिमा उदाउनु पर्ने मान्छे हो नि त। बरु हिसिलाको छोरी, बाबुरामकी छोरी चुनावी प्रतिस्पर्धामा आएन भने चाहिँ सामाजिक इमेजको लागि खोजी भयो। सुभाषको छोराको सामाजिक इमेजको निम्ति खोजी भएको छ, होइन? त्यो हिजोका नेताहरूको पनि भएको थियो, हुनु पनि पर्छ। किनभनेदेखि तपाईँको लेगेसी, बाउको इज्जतले गर्दाखेरि पनि छोराले अलिकति राष्ट्रप्रेम गर्छ कि भन्ने आशा हुन्थ्यो। राष्ट्रवादी नेताहरूका छोराहरू राजनीतिमा आउनु भने छोराछोरीहरू राम्रो होइन, बिपीको सन्तान, होइन, शशाङ्कहरू भए, होइन, यिनीहरूको राजनीतिमा आएर देश जिम्मा लिइदिए हुन्थ्यो भन्ने जनतालाई आश हुन्छ। हो, त्यो किसिमको नेतृत्व गर्ने हो भनेदेखि त त्यो त एकदम राम्रो कुरो थियो त, बहुत राम्रो चिज छ नि, होइन? यो त अहिलेको यो जन्डिसिया छोराहरू जस्तो तस्कर हुनु जस्तो बाउ नेता छोरो तस्कर, यो त सबैभन्दा खराब कुरो हो नि।
तर यो इलामको नतिजा आकलन गर्दा गर्दै मान्छेहरू के भन्न थालिसक्यो भने तपाईँ हाम्रो पुस्तामा चाहिँ देश परिवर्तन सम्भव छैन भन्दैछन् नि, नैराश्यता छायो क्या।
त्यो त नैराश्यता छानलाई आफ्नो प्रस्तुति के त, उपस्थिति के त भन्ने कुरा हुन्छ नि। जस्तो राजतोपालाई त्यहाँका जनताले आज पनि जतिले भोट हाल्यो, 65% काङ्ग्रेस र एमालेको सूर्य चिन्ह र रुख चिन्हमा भारी, होइन, मन भारी बनाएर आँखा चिम्लेर अन्त विकल्प नपाएर, होइन, जेसुकै छ मरिजाओस्, होइन, अब के गर्ने, अरूको खेता गएर ठुलो देखेर भएन, दुईजना खेता लगाइदिए पछाडि आलिकानलाई जम्मै सिद्धिने गरी अर्का आफ्ना सुर्का भए पछाडि त 10जना खेतालाई बोकेर आलिकानलाई गर्नुपर्छ त खेता मान्छेले।
इलामले घन्टीलाई विकल्प देखेन, घन्टीलाई विकल्प देखेन इलामे जनताहरूले।
घन्टीको प्रस्तुत गरे व्यक्तिमा उनीहरूले राज्यको विकल्प देखेन।
तर पहिचानवादीले त पछिल्लो समय राम्रो ल्याइरह नि,
एक पहिचानवादीहरूको आफ्नो एजेन्डाको मत हो, त्यो कुनै दलसँग आबद्ध थिएन।
एउटा जातिसँग आबद्ध छ होइन।
त्यो सुन्नु, जातीय आधारमा त जात त्यहीँ छ, जातीय आधारमा। अनि उनीहरूले पहिचान भन्दाखेरिको त्यो पेचिलो किन भइदियो भनेदेखि त्यो स्वतन्त्र उम्मेदवार थियो र उसको एजेन्डामा पहिचान लेखिएको थियो। हुन त स्वतन्त्रहरू पनि छन् त्यहाँ, तर अरू स्वतन्त्रलाई होइन बिलो देन 50मा राखेर त्यो उसलाई त्यति माथि पठाउनु भनेको उसले पहिचानको मुद्दासहितको पहिचानको व्यक्ति भनेर अगाडि प्रस्तुत गरियो र पहिचानको पेचिलो आन्दोलनै त्यहीँ भएको थियो। भने पछाडि जहाँ उद्गम स्थल हुन्छ, जहाँ बिरुवा रोपिएको हुन्छ, ती नै हाँगाबिँगा हुन्छन् नि, होइन? बिरुवाको काण्डको जहाँनिर बिरुवामा फल्छ तिनीहरू शीतल हुने हो नि।
तर रासपा त अझै चुकेको छैन, अझै इलाममा चुनाव जित्छौँ कोर एरिया भनेर ठोकिरह।
मत चुनाव त जित्ने हो, होइन, जित्ने हो, 15 जनालाई जित्ने हो, राजसभाले जित्छ नि, ग्यारेन्टी छ।
15 जनालाई त जित्छ नै,
आफूभन्दा पछि कति पार्छ, अगाडिकालाई भेटाउँदैन।
15 जना आउँछ त्यसलाई जित्छ, अरू 3 जनालाई छोडिदियो 15 जनालाई जित्छ। जब 3 जनालाई जित्न नसक्ने हो होइन।
तर इलाममा यो नतिजाले के जनाइरहेछ भने अहिले नयाँ उदाएका पात्रहरू हर्कले रविलाई हराए, रविले हर्कलाई हराए भन्न थालिसक्यो नि।
रवि हर्कले रविले हर्कलाई कहाँनिर हराए होइन, त्यो हराएको होइन। बरु स्वागत नेपाललाई चाहिँ रविले सहयोग नगरिदिएका कारण होइन स्वागतले चुनाव हारेका थिए भने रविलाई स्वागतले कराएको ठाउँले उनलाई पनि होइन रासोपालाई पनि अर्को क्षति भयो, त्यो चाहिँ भन्न सकिन्छ।
होइन, नयाँ नयाँ मिलिदिएको भए एउटा उत्सुकता आशा विश्वास थियो क्या हर्कमा पनि रविमा पनि।
त्यस्तो हुँदैन, त्यो पाइँदैन। सुन्नुहोस् न, तपाईँले देखेकोमा सुन्नुहोस् न, नयाँ नयाँ भन्ने हुँदैन, आवश्यकताको सिद्धान्त प्रयोग हुन्छ। धेरै भइसके पछाडि सबैको कमन आशयले मिल्ने हुन्छ, नयाँ हुँदैमा मिलिँदैन होइन। तपाईँको विवाह भएको छैन, सुन्नु भएन नि, अहिलेसम्म तपाईँको विवाह भएको छैन। तपाईँले सडकमा हिँड्दै जाँदाखेरि तपाईँलाई दिने भनेर कुराकानी गरेर बिहे गर्न तयार भएकै 4-5 जना निस्केलान्। तपाईँले 5वटा ठिक छ तपाईँले दिन्छु भनिहाल्नु हो, भइहाल्यो नि, उसो भए दिउँ न त भन्न सक्नुहुन्छ र? सकिन्छ र? एउटा थेगोले त मान्छेलाई कति अप्ठ्यारो पारेको छ होइन। गाउँबाट आयो मान्छेले उसको थेगो फेरि
होइन, नयाँ नयाँ नजुटेका भए राम्रो हुन्थ्यो भन्ने कुरा छ के।
सुन्नु न, सुन्नु, यहाँ पहुनु न मेरो तपाईँ त्यो जब मैले भन्ने हो त्यो हुँदैन, मिल्दैन, त्यो कुरै हुँदैन, नगर्नुहोस् न त्यो। त्यस्तो कुरा गर्ने मान्छे त मूर्ख बुद्धि भएकोले गर्ने हो नि, कहाँबाट हुन्छ त्यो?
कसरी मिल्दैन खुलाइदिनुहोस् न, कसरी मिल्दैन खुलाइदिनुहोस्।
हुँदैन, आवश्यकता नभएसम्म मिल्दैन त्यो। मलाई मिल भनेर म मिल्छु गएर कसैसँग? तपाईँले देख्दाखेरि 4 जना मान्छे राम्रो देखे, म भन्दैछु भर्खर तपाईँलाई चारवटी केटी तपाईँलाई नै दिने भनेर बिहे गर्न लिएर आएर आएको थिएँ, तपाईँले चारैवटा बिहे गर्न पाउनुहुन्छ र? पाउनुहुन्छ? जम्मै राम्रा छन्, जम्मैले पढेका छन्, जम्मैले लेखेका छन् होइन, नराम्रा को होला त? अनि तपाईँले चारवटा राख्न पाइन्छ र? छैन त पऱ्यो एउटा भने पछाडि होइन
हुन त तपाईँको ट्विन्सहरूमा पनि केही विशेषता केही मिले पनि गुणहरू फरक हुन्छन् भने जस्तै हो, सम्भव छैन त्यसो भए।
फरक भइहाल्छ नि, फरक हुन्छ भने त्यो एउटा कुरो त्यो हुन्छ नि। कसरी हुन्छ? तपाईँको कोही एमालेबाट त्यहाँ पद नपाएर रिसाएर अनि त्यहाँबाट फुक्लेर आएर सामाजिक अभियन्ता बन्या होला, कोही कम्युनिस्टले ठाउँ नदिएर आएर बन्या होला, कोही काङ्ग्रेसले पालो नआएर बाहिर आएर बन्या होला। हेर्नुहोस् है, यी दलगतबाट आएका हुन्छन्। कसैलाई त्यसलाई राखे बिग्रिन्छ भने पछाडि पार्टीले वास्ता गर्न छोडे पछाडि अनि सडकमा आएर काम लाग्ने भएको होला होइन।
त्यो त शोभा।
जस्तो म आफैलाई स्वाभाविक भन्नुहोस् न, म पुरानो काङ्ग्रेस हो, 19 वर्षको उमेरमा म गाउँ कमिटीको सभापति भइसकेको छु। म मिनभवन कलेजमा राजनीति गरेर बसेँ। गगन प्रदीपहरू, विश्वप्रकाशहरू, गुरुराजहरू दाई भनेर भनिन्थ्यो भनेदेखि गगन प्रदीप पौडेलहरूलाई भाइ भनिन्थ्यो, उनीहरूले दाई भन्थे राजनीति गर्दा। उनीहरू सभासद भइसके, महामन्त्री भइसके कोही होइन, त्यही बेलासँगै कोही प्रधानमन्त्रीका दावेदार भइसके।
प्रधानमन्त्रीका दावेदार भइसक्यो।
हामी प्रधानमन्त्रीलाई मुख झाडा भएर बसेका छौँ सडकमा होइन, त्यो छोडेर आयौँ। अब जनताले भन्न सक्छ त काङ्ग्रेस किन जोडिस् भनेर, भाग नपाएर छोडिस् कि, ठाउँ नपाएर छोडिस् कि, भएको कुरा छोडिस् कि, विभिन्न कुराको शङ्का गर्न सक्छ मान्छेले। किनभने हामी त कहीँ न कहीँ आबद्ध भइसकेका छौँ सबै। अनि कोही पार्टीमै नअटाएर बाहिर निकाले हुन्छ, कोही गलत तयार निकाले, जस्तो भीमरावलाई गलत तयार अवसर कहाँ ल्याउने भए होइन। सिपी मैनाली, राधाकृष्ण मैनालीहरूलाई नेकपा एमाले इग्नोर गरेर बजारमा आइपुगे होइन।
त्यो त तपाईँको
मुमाराम खनालले आफै माओवादी त्यागेर आए, अब माओवादीले उनलाई निकालेर आए कि त्यागेर आए त्यो छैन। यो देशको कम्युनिस्टका गुरु होइन, सबै कम्युनिस्टका गुरु हो नि त प्रेम कैदी, सडकमा बसेर कम्युनिस्टलाई गाली गरेर बसिनु भएको छ होइन। सुरेन्द्र केसी कम्युनिस्टको बारेमा किताबै लेख्ने, उनी सडकमा आएर बसेर तपाईँ हामीलाई अहिले जनचेतनाको कार्यक्रममा लागेका छन् होइन।
राजनीतिक विश्लेषक।
अब कृष्णप्रसाद भट्टराईका होइन स्वकीय सचिव भने पनि, अनन्य मित्र भने पनि, 24 घन्टे पार्टनर भने पनि होइन, सोमरसे यार भने पनि होइन, सबै कुरा मिल्ने हाम्रो सेडाईजी हुनुहुन्छ, खेमराज सेडाई, ती त्यताबाट आएका छन्। समाजवादीले केन्द्रीय सदस्य बनाएको थियो हेमन्त सेडाईलाई कलम पार्टीमा होइन। कलम पार्टीको भविष्य अब समाजवादीको भविष्य छैन भने उनी फेरि त्यही उसा आए, अहिले रासोपालाई भोट मागिरहेछन् होइन है, त्यो छ।
रासोपालाई उ गरिरहेछन्, विज्ञापन गरिरहेछन्।
अब म आफू काङ्ग्रेसबाट हो, मेरो ब्याकग्राउन्ड होइन, म पुरानो काङ्ग्रेसी हो।
आएर सडकमा बोल्न आएँ, म काङ्ग्रेसलाई गाली गरिरहेको छु।
त्यो अवसरको खोजीमा त तपाईँको
यो जम्मै कुराहरू सबै हुन्छ। अब म के कुरा चाहिँ मैले काङ्ग्रेसबाट चित्त नबुझेर निस्केँ, मैले पद चाहेको र पद नपाएर निस्केँ कि काङ्ग्रेसले जे भनेर मलाई नेपाली काङ्ग्रेस बनाएको थियो त्यो काम नगरेर मलाई चित्त बुझेन, त्यो सैद्धान्तिक रूपबाट र पार्टी परिचालनको पद्धति मनमा नपरेर म काङ्ग्रेसबाट छोडेर आएँ कि, यो त आम जनताले थाहा पाउँदैन नि। मैले आम जनताको बोली बोलेँ, डाक्टर सुरेन्द्र केसीले आम जनताको बोली बोले, हेमन्त सेनाले आम जनताको बोली बोले, मोमाराम खनालले आम जनताको बोली बोले, होइन? यी सबैले जनताको कुरा बोलिसके पछाडि वास्तवमा पीडित जनताले त के भन्छ भनेदेखि यो जनताको राम्रो बोल्ने जति त एकै ठाउँमा आइदिए हुन्थ्यो नि, अर्थात् चारवटी राम्री मध्ये चारैवटीले मैसँग बिहे गर्दै हुन्थ्यो नि, पाइन्न, मिल्दैन। त्यहाँको ऊर्जा कहाँबाट आएको छ, उसलाई कुन कुराहरू चाहिँ त्यहाँ इम्प्लिमेन्ट गराउनु खोजेको छ। जस्तो काङ्ग्रेस मैले छोड्दाखेरिको म 70 सालदेखि नि मलाई 500 हजारको नोट हटाउनु पर्ने होइन, हटाउनु पर्ने नेपाली काङ्ग्रेसले। शिक्षा र स्वास्थ्यमा नेपालीको करको दर जब नेपाली काङ्ग्रेसले भ्याट यिनीहरू सिर्जना गरो, चुआउट देख्ने बित्तिकै मैले के भने यो चुआउट रोकौँ, करको दरहरूलाई जनतासँग लागेका दरहरू राज्य सञ्चालनलाई कर चाहिन्छ नि, तर कर तिर्ने वास्तविक करदाता त जनता हो, उसको कम्तीमा शिक्षा स्वास्थ्य र त्यसले पैसा तिरिसके पछाडि त्यसको पैसाबाट त्यसलाई बचाउने ठाउँ खोजौँ न, कम्तीमा त्यसलाई त्यो तनाव मात्रै नदेऊ न, जति कमाउँछ त्यति खर्च गर्छ, जति खर्च गर्छ त्यति रमाउँछ, दिउँ न रमाउँ न। मेरो प्रस्ताव यो काङ्ग्रेसमा समाजवाद भनेर भन्छौ, यो प्रस्ताव काङ्ग्रेसले मान्दैन भने मलाई नेपाली काङ्ग्रेस किन चाहियो? भोट हाल्न काङ्ग्रेस चाहियो मलाई? भोट हाल्न मात्रै त काङ्ग्रेस चाहिएन नि मलाई, होइन?
राजावादीहरूको हरिबिजोग देख्नु इलाममा राप्रपाको हेर्नु त।
राजावादीहरूको अब तपाईँको त्यही भएर तपाईँ राजावादीहरू जम्मै त्यहाँ बैठकमा जाँदाखेरि कस्तो मान्छेहरू छन् ल हेर्नुहोस्। तपाईँको कमल थापाले राजावादी बोलायो भने पनि तपाईँले त्यो फोटा खिच्नुहोस्, त्यो अनुहारहरू लिएर आएर जम्मै छानेर हेर्नुहोस्, त्यही राजावादी छ जो माइती घर आउँथ्यो। सन्तोष राजावादीको भिडमा जो हिँड्थ्यो राजावादी त्यही आउँछ, होइन? अब दुर्गा प्रसाईलाई राजासहित चाहियो भनौँ, त्यो भिडा यो सडकमा माइती घर आउनुले छोडेको छैन, देख्नुहुन्छ नि तपाईँले अनुहार, होइन? अर्को राजावादी छ केशरबहादुर विष्ट, उनले बोलाएको कार्यक्रममा पनि तपाईँ देख्नुहुन्छ त्यहाँ राजावादीहरू राजाको वकालत गर्नेहरू त्यहीँ पुगेका छन्। तर त्यो जमात चाहिँ सबैको घरमा पुगेको छ, राजा चाहियो भनेर। जसले नेतृत्व चाहिएको छैन, राजा मात्रै चाहिएको छ, त्यो सबैको आँगना पुगेको छ। जसलाई नेतृत्व चाहिएको छ त्यो मिल्न सकेको छैन।
तर यो चुनावको नतिजाले त राजावादीहरूले मुख देखाएर नहिँड्ने स्थितिमा पुगे नि, जनताहरूमा रहेनछ नि राजाप्रतिको चाहना।
त्यो त जहिले पनि घटना। त्यो राजावादीहरूको त तपाईँलाई मैले योभन्दा अगाडिको अन्तर्वार्तामा तपाईँकोमै होला सायद मैले भनेको, राजावादीहरूको जुन दिन रवि लामिछानेको सत्ता परिवर्तन भयो त्यतिन्जेलसम्म राजावादीहरूको सडक उपस्थितिहरू बाक्लो थियो, होइन? अब राजेन्द्र लिङ्गदेन सहितको भिरकुटे मण्डलमा कार्यक्रम भएको त्यहाँ पनि राम्रै थियो, होइन? यो त्यसपछि दुर्गा प्रसाईका कार्यक्रमहरूमा पनि उपस्थिति राम्रै थियो, राजावादीहरू उपस्थिति थियो। जुन दिन रवि लामिछानेलाई गृहमन्त्री बनाएर लिएर गइयो, तपाईँले अहिले पनि सामाजिक सञ्जालमा राजाको पक्षधरहरूलाई हेर्नुहोस् त, रविले जे गर्यो ठिक गर्यो, रविले लिएर आउनुपर्छ, रविले अब गर्नुपर्छ, अब रविले राजाको पनि एजेन्डा बोकिदिनुपर्छ, यो कुराहरू भन्दै अनि उनीहरू रवि आए पछाडि अब यी भ्रष्टाचारीलाई डाङ्की डाङ रविले थुनिदिन्छ अनि हाम्रो राजा आउँछ भनेर भन्छन्। त्यो हुँदैन।
गणतन्त्रमा हौसिएको बिरुवालाई राजावादीहरूले पानी हाल्ने काम गरिरहेछन् अब।
त्यसकारण म स्पष्ट छ, म अहिले सडकमा किन एक्लै आन्दोलन गरिरहेको छु? मैले महाभारत हेरेको छु क्या, सुनेको छु। मैले दुर्योधनलाई एकचोटि यसो होइन बाहिर कभरबाट, पर्दा बाहिरबाटै, टेलिभिजन बाहिरबाटै अध्ययन गरेको छु। दुर्योधनलाई जन्मेदेखि मृत्युसम्म नमरन्जेलसम्म तन मन वचन र कर्मले अनि दुर्योधनका आदेशहरूलाई सम्पूर्ण शिरोधार्य गरेर ए टु जेड आज्ञाकारी भएर सहयोग गरेको व्यक्ति भने तन मन वचनबाट जम्मा एउटा व्यक्ति, त्यो हो दुशासन। उसले दाजुका निम्ति दाजुले गरेको गलतै हो भन्दाखेरि पनि बरु आफू मर्न तयार भयो, तर दाजुको साथ छोडेन। त्यो दुशासन एउटा हो। र दुर्योधनले जसलाई विश्वास गर्यो आफूलाई जिताइदिन्छ भनेर, जसको शक्तिको आडमा दुर्योधन महामूर्ख बन्न पुग्यो, शक्तिले उसलाई बनाएको नि मूर्ख बनाएको हो नि त, घमण्ड बढाएको हो नि त। घमण्ड उसलाई केले उजागर गरिदियो भनेदेखि उसका गुरु उसकै पक्षमा बोल्ने गुरु के थिए?
छोरो नमरी ऊ नमर्ने, के शोकमा नपस्ने, शोकमा नबसी कसैले मार्न नसक्ने, छोराको शोकले मर्न पर्ने, छोरो अजम्बरी कसले मार्ने त्यसलाई, कसले मार्ने?
त्यो त मराइ नै भएन नि त।
छोरो अजम्बरी, छोरोको मरेको शोकमा मात्रै अर्काले उसलाई हत्या गर्न सक्ने, अरू बेला गर्न नसक्ने अवसर त्यस्तो थियो। छोरो जन्मिएको थियो अजम्बरी हो, कहिल्यै नमर्ने, अहिले पनि जिउँदैछ भनेर सुनेको छु होइन, भेटेको छैन सुनेको छु होइन।
बाउ पनि जिउँदै छन् नि त्यसो भए त।
सुन, कसको हो? द्रोणाचार्य त मरिसके होइन, अश्वत्थामा त 8जना चिरञ्जीवीमा होइन, 8जना चिरञ्जीवी नि, मार्कण्डे, बलि, अश्वत्थामा, कृपाचार्य, वेदव्यास, परशुराम, हनुमान, विभीषण, 8जना चिरञ्जीवी। अष्ट चिरञ्जीवी मध्येको एकजना चिरञ्जीवी अश्वत्थामा, अश्वत्थामाको बाउ छोरा मर्या शोकमा मात्रै काट्न सकिने, त्यस्तो शक्ति भएको मान्छे भए पछाडि ऊ किन डराउने होइन? भीष्म पितामह आफूले इच्छा गरे मात्रै मर्नु पर्ने, भाँडे भाँडको सयमा सुत्दाखेरि पनि नमरे, मर्नलाई उसको इच्छा गर्नुपर्ने, काल छेउमै आउनु नसक्ने, आइज नमर्ने चल्छ, कसले मार्ने उसलाई? अनि उसले चाह्यो भने कति दिनकै 10,000का दरले मारिदिन सक्ने, जति तोक्यो त्यो 20,000 आज मार्छु भने 20,000 मारिदिन सक्ने, आज म 10,000 मार्छु भने 10,000 मान्छे मारिदिन सक्ने, त्यति शक्तिशाली भीष्म पितामह हजुरबाउ, उसको पक्षको सेनापति, उसलाई घमण्ड किन नआउने? अनि विश्वास छैन। कर्ण जन्मदै कुण्डल र कवच लिएर जन्मेको होइन, उसको हातमा छ विजय धनुष, विजय धनुष हाता छन्जेलसम्म कसैले हराउन नसक्ने, के गरी उसलाई बाण लागिहाल्यो भने कुण्डल र कवच जोगाइदिने, ऊ कहिले नमर्ने, मार्न नसक्ने कसैले नि, अपराजित। त्यति शक्तिशाली कर्ण छ भन्ने कुरामा उसलाई थाहा छ। गदामा पनि त्यतिकै, भालामा पनि त्यतिकै, तरबारमा पनि त्यतिकै। त्यो युद्ध गर्न जान्ने मान्छे छ भने पछाडि सैनिक पनि उसका 11 अक्षौडी होइन, अरूको भन्दा त जब पाण्डवको भन्दा 4 अक्षौडी बढी, अझ पनि घमण्ड बढ्दै गयो। तर वास्तवमा 11 अक्षौडी सैनिक हुँदाखेरि नारायणी सेनाले दुर्योधनको पक्षमा लड्या थियो। नारायणी सेनाका मालिक अथवा प्रधान सेनापतिको श्रीकृष्ण जो पाण्डवको पक्षमा लड्या थिए,
तर
जसको नेतृत्व विपक्षमा छ त्यसले त्यहाँबाट कसरी सत्ता पक्षमा लड्छ? एक। दोस्रो, नाति नमार्ने हजुरबाउ बलियो भएर के काम, म नातिहरू मार्दिनँ, नातिहरू नमारेसँग दुर्योधनले जित्दै जित्दैन, चेला मार्दैनन् गुरु, भाइ मार्दैन दाजु, यो थाहा पाउँछ पछाडि दुर्योधनले। अनि अर्काको बलको आधारमा घमण्ड पलाएर म हस्तिनापुर छोड्दिनँ, सियोको होइन नुब सुयोको टाउको पनि नछिर्ने, छिर्ने जति जग्गा पनि दिन्न भनेर उफ्रिया त त्यो घमण्डले हो। सिद्धिन्छु भन्ने भइदियो भएदेखि त त्यसलाई 5वटा गाउँ दिन के गाह्रो थियो र होइन? जसले त्यतिखेर कुनै भिखारीलाई शुद्ध दान दिन सक्नेले होइन, भिखारी माग्न आयो भने पनि चित्त बुझ्यो भने उतिखेरै कर्णलाई राज्य नै दिएर अङ्गराजको राजा बनाएको मान्छेले दाजुलाई 5वटा गाउँ दिन के गाह्रो थियो? उसले दिएन, किनभने त्यहाँ उसलाई घमण्ड बढाएको थियो। तर घमण्ड के थियो? उसँग नभएको शक्तिसँग थियो, अर्काले गरिदिन्छ भनेर आश गरे हुनाले दुर्योधनले लास्टमा मर्नु पर्यो। भनेपछि राजावादीहरूले होइन, प्रचण्डले राजा ल्याइदिने, ओलीले राजा ल्याइदिने, शेरबहादुरले राजा ल्याइदिने, हामीलाई टिको लाएर हामीलाई प्रधानमन्त्री राजाले बनाइदिने भनेर सडकमा हिँडेका मान्छेहरूबाट राजा आउँछ भनेर तपाईँहरूले कसरी आशा गर्ने?
लजास्पद भयो त। लिङ्गदेनको त करेसाबारी हो, कस्तो सङ्गठन विस्तार गरिरहेका छन् त्यहाँ भने।
लिङ्गदेनको करसाबारी भए के फल्या लिङ्गदेन भयो नि काठमाडौँ, उहाँको करसाबारीमा फल्या आँप र अम्बा कि झर र किराले खान्छ कि भेटौले टिपेर खान्छ होइन?
कि बोटै काटेर अर्को ल्याएर।
बोटै काटेर नलगे पनि यहाँको राजेन्द्र लिङ्गदेनको मुखा त पर्दैन नि, कुरो त्यही हो, बस्नु पऱ्यो नि घर छेउमा।
अन्तिममा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
फेरि अर्को भिडियोमा आएर अरू यति नै 1 घन्टाको बोल्ने विचारमा छु।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्।
हस् त, नमस्कार।